तर यति बिघ्न चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ हामीले कन्ट्र्याक्टर पाउँछौँ।
र आज म पार्लियामेन्टभित्र पस्दैछु, तिमीहरू सबै पेदोङको वासीलाई धन्यवाद भन्नुभएको थियो। आज तपाईँहरूको सामु यो कुरा भन्न पाउँदा अहिले युनियन मिनिस्टर हुनुहुन्छ उहाँ।
अहिले मिनिस्टर छ, युनियन मिनिस्टर।
यो पार्टीमा बस्नै सक्दैन, यो पार्टी त्यसको लागि हुँदैन। हेर्नुहोस्, हिजो मात्रै अस्तिको दिन तपाईँहरूलाई यहाँ म भन्दैछु, अस्तिको दिन मात्रै हामीले 1000 रुपियाँ डोनेसन गरेर लेखाएर पार्टी चलाउनेलाई कालिम्पोङमा ऊ भाइले 1000 लेखाउनु भयो, उहाँले लेखाउनु भयो, त्यसको पछाडि उहाँले पनि लेखाउनु भयो। लाज लाग्दै ओर्दै म पनि सक्छु होला, रिटायर भए पनि एक दुई पैसा त दिन्छ भनेर बिस्तारै हात काम्दै 1000 रुपियाँ लेखाएँ। बाहुन रोगी नै हुन्छ नि, त्यस कारण 1000 मैले पनि लेखाएँ। त्यसरी चन्दा लेखाएर चलाउँदैछ पार्टी।
दार्जिलिङको डिस्ट्रिक्ट ट्राइबल अफिसर हाम्रो सिटी भोटिया हुनुहुन्थ्यो। अनि पेदोङबाटै पढेर गएको दार्जिलिङ म्युनिसिपालिटीको चिफ एक्जिक्युटिभ अफिसर प्याट्रिक सादा थियो। अनि पेदोङबाटै SN Bhutia district PHE officer. यसै
सिनियर मोस्ट हाम्रो पेदोङको जन्य गर्ने व्यक्तित्वहरू यसरी पछाडि बसेको चाहिँ मैले अहिलेको जुन चाहिँ म प्रेजेन्टमा चाहिँ मैले त्यो फिल गरेको छु। र आज तपाईँहरू अगाडि बढेको देख्दा मलाई खुसी लाग्यो, राम्रो लाग्यो। र तपाईँहरू यसरी अगाडि बढेर गयो भने सायद हाम्रो जुन चाहिँ मतलब एउटा भोट दिइन्छ, ठुलो कुरो त केही दिइँदैन, त्यो जुन चाहिँ सही मान्छेलाई जान्छ होला र यो समाज पनि सुधार हुन्छ होला।
चाहन्छु है। त विशेष त यसो भयो, आजको यो सभा एकदमै हाम्रो झन्डा पनि अघि छ र त्यो झन्डाकै मुनि बसेर हामी गर्दैछौँ। यसलाई स्वीकार गऱ्यौँ, जे भए पनि स्वीकार गऱ्यौँ। यो बिना हामीले आजको जमघटमा विचार व्यक्तहरू गरेर को कस्तो को कुन हामीले यो गाउँवासीहरूले है हामीले कुन प्रकारले चाहिँ हामीले
सुमन भाइको एडमा 1 रुपियाँ पैसा छैन यिनीहरूकोमा, 11 लाखको कर्जा छ, 11 लाख पार्टीको कर्जा छ। अब त्यही कर्जाभित्र पैसा खाने व्यक्ति पनि छ फेरि, व्यक्तिहरू अपर्च्युनिस्ट। अब तिनीहरू मिटिङमा आउनु पनि सक्दैन। यो झन्डाले त्यस्तो मिटिङमा ल्याउँदैन, ऊ आफै डिमोरलाइज हुन्छ, आफै बाहिर हुन्छ। त्यसकारण यो झन्डा पवित्र झन्डा हो। नरेन्द्र मोदी
हो भन्ने नाम लिएर चाहिँ काम गर्ने होइन। म कुन हदसम्म चाहिँ मैले यहाँ सद्भाव पुर्याउन सक्छु मन विचारले, कहीँ अब रगत दिनु त सकिँदैन, पसिनासम्म चुहाउने काम चाहिँ गरिन्छ भनेर चाहिँ सोचिरहेको छु। र
पहाडले पनि तिनीहरूलाई जति सक्दो मद्दत गर्यो भने चाहिँ यदि स्टेटमा पनि बिजेपी आइदियो भने चाहिँ त्यहाँदेखि अन्त हाम्रो जति पनि कुरा हुन्छ त्यो हुनेछ। अब जस्तो अब हामी कुरा गर्छौँ हाम्रो घर आँगनमा भइरहेको भ्रष्टाचार इत्यादि इत्यादि कतिवटा मन नपर्ने कुराहरू छ है, त्यसलाई अब सठिक गराउनुको लागि चाहिँ अब स्टेटमा पनि बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ म देख्छु, अब म आफै त भन्नु सक्दिनँ, यहाँ हाम्रो डाक्टर दिवानले भन्नुभएको जस्तै म यो पार्टीलाई नै उ गर्छु भनेर त भन्नु सक्दिनँ, तर यो
त्यति हो। त कसरी हुन्छ अझै यहाँहरूबाट कुरा सुन्दै जाउँ र अझ मेरो मनमा कति कुरोहरू अहिले पनि छ, सबै कुरो अहिले तपाईँहरूको अघि यथोचित नहोला। त कुरा सुन्दै जाँदा भन्दै जाँदाखेरि कहाँ के भन्नुपर्ने भनेर चाहिँ त्यति बेला मनमा उम्जेको कुरोहरू यहाँहरूको अघि म प्रस्तुत गर्छु। र यस्तो लाग्छ।
दार्जिलिङ डिस्ट्रिक्ट राजनीति यहीँबाट चलाउँथ्यो र एक समयमा दार्जिलिङमा जुन चाहिँ एडमिनिस्ट्रेसन थियो नि, त्यो पनि यही पेदोङले।
अगाडि बढेको छ। त्यो अहिलेसम्म नराम्रो चाहिँ सोचेको मैले अनुभव गरेको छुइनँ। तर यहाँ प्रब्लम अहिले हामीले देख्दा चाहिँ के देख्यो भनेदेखि विगतको केही दिनदेखि अहिलेको हालसम्म चाहिँ यो जुन चाहिँ सिनियर मोस्ट पर्सनहरू छ, सिनियर भनौँ सिटिजनहरू चाहिँ ब्याक बसेर काम गर्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ परिवेश चाहिँ बदलेर गएको हामीले अनुभव गरेको छौँ। अन्त साथसाथैमा अर्को चाहिँ के प्रब्लम देख्यो भन्दाखेरि हाम्रो पहाडको राजनीति भन्छ, पहाडको राजनीति र चिट फन्ड कम्पनी चाहिँ एउटै लाग्न थालेको छ मलाई आजकल। यति बिघ्न चाहिँ कम्पनी आएको थियो, त्यो तपाईँहरूलाई थाहा।
कसलाई जिताउनु पर्ने त्यहाँदेखि अब मान्छेहरू आफैले के अरे डिसाइड गर्ने रहेछ नि त।
मैले किन जिताउनु पर्ने? अब अहिलेको अवस्थामा अब सेन्टरमा त बीजेपी आयो, सेन्टरको आफ्नै पावरहरू छ, तर स्टेटको पनि आफ्नै पावरहरू छ, तर स्टेटमा त बीजेपी छैन। र अन्त अब यो पहाडको अवस्थामा अहिले पहाडको जुन चाहिँ हाम्रो समस्याहरू छ, त्यो समस्याहरू समाधान गर्नुको लागि त सेन्टरमा पनि त्यो पार्टी आउनु
भएको छैन। अर्को कुरो महँगाई कन्ट्रोल गरेको छ। पहिले पहिले के हुन्थ्यो भने जो योहरू छन्, बिजनेसम्यान छन्, उनीहरूले 2-3 सालको मतलब यो लेखेर ल यति हुन्छ, अब यसको कुनै पनि दाम यति रुपियाँ बोतल, यति रुपियाँ यो हुन्छ भनेर तिनीहरूले हप्तै।
अहिले अलिकति साह्रै त्यो के भन्छ औपचारिक रूपमा हामीले गरेको थिएनौँ, अलिकति कता
सरी सर, सरी, तपाईँले बुझिहाल्छ मैले, मलाई माफ दिनुहोस्।
ढङ्गले भएको छैन, योलाई परिवर्तन गरौँ। ग्राम पञ्चायतको अघि कुरा गर्नुहुँदै थियो सबैले, ग्राम पञ्चायत त पञ्चायत जस्तो अब नरहेको देख्दैछु, किनभने त्यहाँको हाउस के हुन्छ कसो हुन्छ बिर्सिसक्यो 2000 सालको इलेक्सनदेखि, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दा जति पनि निमुखा छ नि गाउँ बस्तीमा बसेको मान्छेलाई चाहिँ मान्छेको गन्ती नगर्ने राजनीतिक दल चाहिँ खडा गर्नु हुँदैन, किनभने त्यो मान्छेलाई एउटा इज्जत नदिने भोट।
हाम्रो केही पनि छैन। त जन्मेकोदेखि अहिलेसम्म 78 वर्ष पुगिन्जेलसम्म पनि देखा परीमा बिताएको हुनाले पोलिटिक्स सम्बन्धमा चाहिँ म केही भन्नु सक्दिनँ। कहाँ लात लगाउनु पर्ने, कहाँ लात खानुपर्ने त्यस्तो मलाई केही पनि याद छैन है। र गर्दाखेरि खालि मलाई एउटै कुरो मात्रै सुझाउ दिनु आउँछ, त्यो चाहिँ अब यहाँ जति पनि सुने ठिकै कुरो जति पनि भन्नुभयो सबैले सठिक कुरा गर्नुभयो। र मेरो एउटै कुरो भन्नु छ, खालि एउटै कुरो मात्रै, त्यो चाहिँ के भने अब अहिलेको चुनावबाट चाहिँ
थाहा होला है, किन भन्दा त्यो टाइममा तपाईँहरू नै युवा हुनुहुन्थ्यो, बुझ्नु हुँदै थियो, देशको देश परिस्थितिहरू सबै कुराहरू बुझिरहनु नै भएको थियो। र आज चाहिँ पहाडमा यस्तो खालको पोइजन हाल्ने बङ्गालले, यो पोइजनले गर्दाखेरि हाम्रो युवाहरूलाई 1 लाख 1.5 लाख 2 लाख रुपियाँको कन्ट्र्याक्ट दिने, 20-30 हजारमा गर न, टालटुल गर र अन्त चलाउ न तिमीहरू। अब यो।
बोर्ड बनाएँ, बोर्डलाई 400 करोड रुपियाँ दिएँ, प्रत्येकको घर बनोस्, प्रत्येकको खानेपानी के के होस् भनेर दिएँ। त्यो के को लागि? भोटको लागि। 18 तारिक अप्रिलमा यहाँनिर भोट थियो सेकेन्ड चरणमा, दोस्रो फेजमा, त्यसको लागि यहाँनिर जिटिएको मार्फत पनि विनय तामाङ र अनिल थापालाई यहाँ दियो होला प्रचुर मात्रामा, त्यसमा हामी छैनौँ।
उहाँहरूको छत्र छायामा यसरी हामी यहाँ अहिले बसेको छौँ। एउटा ठुलो वृक्षको शीतलता हामी महसुस गरिरहेका छौँ। हाम्रो अजित सर, हाम्रो प्रभु सर र सबैलाई, सुभाष सर, उहाँ सबैलाई म विशेष यसरी उपस्थित भएको विशेष विशेषपूर्वक उहाँहरूलाई आभार व्यक्त गर्छु। कमल जसरी कमल एउटा शान्तिको प्रतीक, धार्मिकताको प्रतीक।
हाम्रो यो सभामा बुद्धिजीवीहरू उहाँहरूलाई सबैलाई सम्बोधन राख्दै धेरै कुरो भइसक्यो। यहाँ पूर्व वक्ताहरूले भन्नुभयो, अब बीजेपीको विषयमा पनि भाइ हाम्रो सागरले पनि आफ्नो कुरो राख्नुभयो। त्योभन्दा पहिले पनि हामीहरूले उनको विषयमा बुझेकै कुरो हो, किनभने कति लेखमा, कति युट्युबमा या कहीँ पनि उसको सञ्जालमा आइरहेको हुन्छन् र जति पनि यो गर्दैछ बीजेपीले गर्दैछ।
यो पार्टी जुन चाहिँ बीजेपी पार्टी छ, सेन्ट्रलमा जुन चाहिँ आएको छ, त्यो पार्टी चाहिँ सबभन्दा सिन्सियर, सबभन्दा अनेस्ट पार्टी चाहिँ यो नै छ भन्ने चाहिँ बुझेको थाहा पाइन्छ। त्यसै कारणले यति ठुलो भोट भयो। अब म यो सुझाव दिन चाहन्छु विशेष गरेर ठुल्ठुलो कार्यकर्ताहरूलाई कि हाम्रो मान्छेहरूमा गाउँ बस्तीमा होस् या सहरमा होस्, धेरैजनाले चाहिँ यो बुझेका हुँदैनन् सेन्टर भन्ने के हो, स्टेट भन्ने के हो। र
गर्दाखेरि मुद्दा छोडेर त हामी त मुद्दाप्रति हामी कटिबद्ध छौँ होइन त सबै नै। केही समयमा हामीले कुनै पार्टीलाई सघायौँ भन्यौँ, केही गऱ्यौँ, उनको पछि लाग्यौँ। तर जब हामीले चाल पायौँ यो पार्टीद्वारा चाहिँ हामीको मतलब चाहिँ पुरा नहुने रहेछ, हाम्रो लक्ष्यमा पुग्न नसक्ने रहेछ भन्दाखेरि र अलग बस्यौँ पनि र अर्को पार्टी अब आफ्नो आफ्नो मुद्दा छोड्नै नसक्ने हुनाले गर्दाखेरि
पढ्नु छोडेर झोडा नालामा लागिरहेको छ। यो चाहिँ केले गर्दा भन्दाखेरि हाम्रो यहाँको राजनीतिले, किनभने यहाँको राजनीतिले के चाहन्छ भन्दाखेरि जति सक्दो युवा वर्ग चाहिँ बेकारी होस्। अन्त जब हामी माग्ने भएपछि चाहिँ नेतालाई भोट्नु जान्छ नि, भोलिको हाम्रो अब दुई अब के भन्नु घरको सबैको समस्या हुन्छ। त्यसले गर्दा।
प्रचण्ड ज्ञानी मान्छेहरू भन्यो भरे उहाँहरूले पनि 11 पल्ट ट्रिपाटाइट गर्दाखेरि के ल्यायो? जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल के हो एडमिनिस्ट्रेसन है, त्यो ल्यायो। अगाडि गोर्खाल्यान्ड लगाइदियो, उहाँहरू मक्क भयो, त्यो थापेर ल्यायो। त्यो अन्डर इन्डियन कन्स्टिट्युन्सी ए कन्स्टिट्युसन हेर्नुहोस्, त्यो छैन अन्डर त्यही त त्यो बेगरको कन्स्टिट्युसन बेगरको त्यो थापेर ल्यायो र त्यसमा त झन् एरिया पनि घट्यो।
कन्स्टिट्युसनमा छैन, कन्स्टिट्युसन ग्यारेन्टी छैन।
के भन्नु, विशेष हामी आफू गोर्खा जातिको भएको कारणले हाम्रो मूल हाम्रो सरोकार वास्ता नै आफ्नो एउटा भनौँ शब्दमा चलिरहेको शब्दमा गोर्खाल्यान्ड, त्यो प्राप्तिको निम्ति हामी सबैलाई यसको ठुलो वास्ता छ।
हजुर, भनिदिनुहोस् हजुर।
त्यसैले यो हाम्रो लक्ष्य कसरी प्राप्त हुन सक्छ भन्नेमा हामी कसको सहायता लिउँ, कसलाई पक्रौँ, कसलाई समातौँ भन्ने हाम्रो जो मनमा थियो, त्यसले आज हामीले पक्रिने ठाउँ यसरी बीजेपी दललाई हामीले पाएको छौँ र यसमा हामी एउटा आशा भरोसा लिएर संलग्न हुन लागिरहेको छौँ।
बुझ्नु।
नमस्कार, जय गोर्खा। सर्वप्रथम त आज खण्ड 2 अन्तर्गत पेदुङका सम्पूर्ण बुजुर्ग, हाम्रा मार्गदर्शक सरहरू, हामी सबैलाई एकदम न्यानो गैरिक अभिनन्दन टक्राउँछौँ। किनभनेदेखि आजदेखि उहाँहरूले भारतीय जनता पार्टीमा सामेल भएर हाम्रो परिवारमा सशक्तसँग अगाडि बढेर समाजलाई सठिक मार्गदर्शन गरेर देश लगायत हाम्रो जातिको उन्मुक्ति जुन हाम्रो एउटा आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नको लागि सरहरू सम्पूर्ण पेदुङबाट आज पार्टीमा संलग्न भइदिनु भएको छ। यसमा धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर।